बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तु समेट्ने जमर्को गर्नेछौँ। पछिल्लो समय नेपालमा दुध सेवन गर्ने बानीको विकास जसरी भइरहेको छ, त्यसरी नै व्यावसायिक रूपमा गाई र भैँसी पालन गर्ने किसानको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भइरहेको छ। आज हामी नेपालमा दुधको पछिल्लो अवस्था र व्यावसायिकताको बारेमा जानकारी दिन गइरहेका छौँ। अबको प्रस्तुतिमा पालो भएको छ सहकर्मी गोपाल आले मगरले तयार पार्नुभएको यो रिपोर्ट।
मानव जीवनको लागि खानाको जति महत्त्व छ, त्यति नै दुधको महत्त्व रहेको छ। दुध सेवन स्वास्थ्यको हिसाबले अत्यन्तै महत्त्वपूर्ण छ। दुध सेवनले मानव स्वास्थ्यमा प्रभावकारी भूमिका खेलिरहेको हुन्छ। जब बच्चा जन्मन्छ, उसको पहिलो आहार दुध नै हुन्छ। दुध सेवनका लागि कुनै उमेर, कुनै समय वा परिस्थितिमा रोक्नु पर्दैन। यसले गर्दा पनि दुधको महत्त्व प्रष्टसँग बुझ्न सकिन्छ। दुधमा चिल्लो पदार्थ, प्रोटिन, कार्बोहाइड्रेट, खनिज पदार्थ र भिटामिन जस्ता पौष्टिक तत्त्वहरू रहेका हुन्छन्। बिरामी, वृद्ध सबैको आहार दुध हुनुले यसको पौष्टिक महत्त्वको पुष्टि गर्दछ। त्यसैले हजारौं वर्षदेखि हालसम्म पनि दुध तथा दुग्धजन्य परिकार मानवीय संस्कार, चाडपर्व र जीवन पद्धतिको विभिन्न अङ्गको रूपमा जोडिएको छ। दुधमा हुने चिल्लो पदार्थबाट शक्ति, ल्याक्टोबाट स्फूर्ति, प्रोटिन र खनिज पदार्थबाट सन्तुलित विकासका साथै यसमा हुने vitamin A, C, D, E, K, B कम्प्लेक्सबाट महत्त्वपूर्ण पोषण तत्त्वहरू प्राप्त हुन्छन्। त्यसैले शरीरको सन्तुलित पोषणको आवश्यकता पूर्ति गर्न तथा समग्र वृद्धि विकास गर्न दुधको महत्त्व धेरै नै रहेको छ। नेपालमा हाल 72 लाख गाई गोरु र 52 लाख भैँसी राँगा भएको पशु सेवा विभागको तथ्याङ्कले देखाउँछ। तर उत्पादनको हिसाबले प्रतिवर्ष जम्मा 17,34,000 मेट्रिक टन दुध उत्पादन हुन्छ। जम्मा सङ्ख्यामध्ये आधा गाई र आधा भैँसी भएको हिसाबले पशु उत्पादन निर्देशनालयको तथ्याङ्क अनुसार हाल नेपालमा 12,50,000 दुधालु गाई र 10 लाख दुधालु भैँसी छन्। उत्पादनको हिसाब गर्ने हो भने हाम्रो स्थानीय रैथाने गाईले औसतमा प्रतिदिन 2 लिटर दुध दिन्छ भने उन्नत जातका गाईले प्रतिदिन सरदर 10 लिटर दुध दिन्छ। त्यसैगरी स्थानीय भैँसीले प्रतिदिन 3 लिटर र उन्नत जातका भैँसीले प्रतिदिन 5 लिटर दुध दिने गर्दछ। यसको हिसाब गर्ने हो भने प्रति गाई वा भैँसीबाट उत्पादन हुने उत्पादकत्व निकै कम छ। जम्मा 23 लाख जति दुधालु गाई भैँसीबाट प्रतिदिन जम्मा 2 लिटरको आसपासमा मात्र दुध उत्पादन हुन्छ। यसरी जम्मा दैनिक दुध उत्पादन लगभग 47,50,000 लिटर हुने गरेको तथ्याङ्क छ। अझ औपचारिक च्यानलमा आउने र प्रशोधन हुने दुध त जम्मा 7,50,000 लिटर मात्र रहेको छ। खाद्य तथा कृषि सङ्गठनको सिफारिस अनुसार एकजना वयस्क व्यक्तिले एक दिनमा 250 मिलिलिटर दुध सेवन गर्नुपर्नेमा नेपालको तथ्याङ्कलाई हेर्दा यो करिब 165 मिलिलिटर मात्र भएको पाइन्छ। नेपाल सरकारले यसलाई 3 वर्षभित्रमा 250 मिलिलिटरमा पुर्याउने लक्ष्य लिएको छ। तथापि यो एक चुनौतीपूर्ण कार्य हो। अझ स्पष्ट रूपमा भन्दा हाम्रो देशमा उत्पादित दुधको खपत प्रति व्यक्ति एक वर्षमा जम्मा 64 लिटर रहेको तथ्याङ्कले देखाएको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार एक स्वस्थ व्यक्तिले प्रति वर्ष 91 लिटर दुध पिउनु पर्दछ। त्यसै कारण नेपालमा दुधको उत्पादनका साथै खपत समेत बढाउन आवश्यक छ। दुधको खपत बढाउन यसको महत्त्वबारे प्रकाश पार्नुका साथै हाम्रो बानीमा समेत परिवर्तन गर्नुपर्ने देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनले भने बमोजिम पनि अझै नेपालीले दुध सेवन पुग्ने गरी गर्न सकेका छैनन्। यसले के देखाउँछ भने नेपालमा दुधको बजार फराकिलो भइरहेको छैन। हामी अस्पतालमा बिरामी भेट्न जाँदा बाह्य पेय पदार्थ वा बजारीय अशुद्ध जुस लिएर जानुको साटो दुध लिएर जाने हो भने, बिहान र बेलुका एक गिलास दुध पिउने हो भने तथा विद्यालयका विद्यार्थीले पानीको बोतलमा दुध लिएर जाने हो भने दुधको खपत बढ्ने मात्र होइन, हाम्रो परिवारका सदस्यको स्वास्थ्यमा समेत ठूलो सुधार हुने थियो। दुधको सेवन बढाउने कार्य स्वस्थता, पोषण र तन्दुरुस्तीको सूत्र हो। यसले धेरै हदसम्म किसानलाई धनी बनाउन तथा देशलाई आत्मनिर्भर हुँदै समृद्धितर्फ अघि बढ्न पनि सहयोग गर्दछ। दुधको उत्पादन बढाउन उन्नत नस्ल र पशु आहारमा किसानले ध्यान दिनुपर्दछ। साथसाथै शुद्धता र गुणस्तर कायम राख्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। दुधको खपत बढाउनाले दुध बिदा अन्त्य गर्न सकिन्छ र यसले पशुपालनको क्षेत्रमा ठूलो राहत दिन्छ। दुधको महत्त्वबारे प्रचार प्रसार गर्ने, उपभोगमा वृद्धि ल्याउने तथा यसको शुद्धताबारे व्यापक जनचेतना जगाउनका साथै गोठदेखि ओठसम्म स्वच्छ र शुद्ध दुध भन्ने नारालाई सार्थकता तुल्याउन राष्ट्रिय दुग्ध विकास बोर्ड, पशु सेवा विभाग लगायतका दुधसँग सम्बन्धित सङ्घ संस्थाहरू, उत्पादन क्षेत्रमा क्रियाशील समग्र पशुपालक, नवगठित पशुपन्छी विकास मन्त्रालय लगायत सम्पूर्ण सरोकारवालाहरूले कम्मर कसेर लाग्नुपर्ने देखिन्छ। यी यावत विषयलाई सम्बोधन गर्दै अगाडि बढेमा 3 वर्षमा दुधमा आत्मनिर्भर बन्ने लक्ष्य पूरा हुनेछ। आशा गरौँ, हामीले कहिल्यै दुध बिदा भोग्न नपरोस्, उपभोक्ताले शुद्ध दुध सेवन गर्न पाउन्। चाँडै नै गोठदेखि ओठसम्मको सम्पूर्ण दुध उत्पादन, सङ्कलन, ढुवानी, प्रशोधन र बजारीकरणको प्रक्रियामा दुधको गुणस्तरीयता कायम गर्नेमा सबैको ध्यान जाओस्। प्रतिस्पर्धाको अवस्थामा व्यापारीहरूले गुणस्तरहीन पाउडरको प्रयोग गरी दुध तथा दुधजन्य पदार्थ प्रयोग गरिएको पाइएको छ। सम्बन्धित निकायले त्यस्ता व्यापारीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दछ। स्वस्थ समाज निर्माणमा सबैको भूमिका अपरिहार्य बनिसकेको छ।
आज हामीले कार्यक्रममा दुध पिउँदा हुने फाइदा, दुध उत्पादनको वर्तमान अवस्था र सम्भावित बजारको बारेमा चर्चा गर्यौँ। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तोता सुबिना दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।